संसदमा नीति तथा कार्यक्रममाथिको बहस तातिएको छ, तर आजको मुख्य आकर्षण प्रधानमन्त्री होइन, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले हुन्। प्रतिनिधि सभाको आजको कार्यसूची अनुसार आर्थिक वर्ष 2083 देखि 84 को नीति तथा कार्यक्रममाथि उठेका प्रश्नहरूको जवाफ अर्थमन्त्री वाग्लेले दिनुहुनेछ। प्रधानमन्त्री बालेन शाहको तर्फबाट उनले सदनलाई प्रश्न पार्ने जिम्मेवारी पाएका छन्, तर बाटो सहज छैन। विपक्षी दलहरूले प्रधानमन्त्रीकै उपस्थित खोजिरहेका छन्। प्रधानमन्त्री कहाँ छन् भन्दै बुधबारको बैठक अवरुद्ध गर्ने विपक्षीहरूको एउटै अडान थियो। नीति तथा कार्यक्रमको जवाफ प्रधानमन्त्री आफैले दिनुपर्छ। सभामुख र विपक्षी बीचको खिचातानीपछि आजको बैठकमा अर्थमन्त्रीले जवाफ दिने गरी कार्यसूची तय भएको छ। डाक्टर वाग्लेको जवाफपछि संशोधनहरूको निर्णयार्थ प्रस्तुत गरिनेछन् र आजै नीति तथा कार्यक्रम पारित गर्ने सरकारको तयारी छ। यति मात्र होइन, आजको बैठकमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता अर्थात् प्री बजेट पनि पेश हुनेछ। साथै गणेश पराजुलीले नयाँ नियमावली मस्यौदा प्रतिवेदनमाथि विचार गरियो भने प्रस्ताव राख्ने कार्यक्रम छ। सत्ताको प्रतिपक्षको यो रसाकसी बीच के आज सांसद सुचारू होला? के अर्थमन्त्रीको जवाफले विपक्षीलाई शान्त पार्ला? देशको आगामी मार्गचित्र तय गर्ने यो बहसले अब कुन मोड लिन्छ? सबैको नजर आजको संसद बैठकमा छ।